नमस्ते, म डाक्टर योजी गाविस चिकित्सक। आज म तपाईँहरूलाई क्यान्सर के हो भनेर बुझ्न सकिने 5 कुराहरू म तपाईँलाई बताउन गइरहेको छु। र यस प्रसङ्गमा क्यान्सर शब्द सुन्ने बित्तिकै हामीहरू डराउँछौँ र अब डराउने भन्दा पनि यसलाई बुझ्न सिकौँ। सामान्यतया क्यान्सर भन्नाले चाहिँ हाम्रो शरीरको बाहिरी वा भित्री भाग अङ्ग अवयवमा चाहिँ मासु चाहिँ अनियन्त्रित अनावश्यक रूपमा चाहिँ पलाउँदै जानुलाई चाहिँ क्यान्सर भनेर बुझिन्छ। र आउनुहोस् यसलाई चाहिँ 5 कुराहरूबाट, सजिलो कुराहरूबाट हामी बुझ्न सिकौँ। पहिलो चाहिँ शरीरको बाहिरी वा भित्री भाग अङ्ग अवयवमा चाहिँ मासु चाहिँ पलाउँछ। त्यही भएर हाम्रो शरीरको बाहिरी छाला अथवा छाती भयो, पेट, आन्द्रा अथवा कुनै पनि अर्गन जस्तै किडनी, लिभर यस्ता भाग अङ्ग अवयवमा चाहिँ मासु पलाएको हुन्छ। त्यो हाम्रो शरीरको बाहिर पनि हुनसक्छ र शरीरको भित्र पनि हुनसक्छ। र नम्बर दोस्रो भनेको चाहिँ अनावश्यक रूपमा चाहिँ मासु पलाएको हुन्छ। हुन त अब मासु पलाउनु हाम्रो शरीरको लागि कतिपय कन्डिसनमा आवश्यक पनि हुन्छ, तर यहाँ चाहिँ अनावश्यक रूपमा चाहिँ मासु चाहिँ पलाउँदै फैलिँदै गरेको हुन्छ। र तेस्रो चाहिँ अनियन्त्रित रूपमा चाहिँ मासु पलाएको हुन्छ र हामीले चाहँदा चाहँदा रोक्दा पनि, रोक्न खोज्दा पनि मासु चाहिँ पलाउँदा पलाउँदै अनियन्त्रित रूपमा चाहिँ मासु पलाउँदै ठुलाउँदै जाने खालको हुन्छ। र चौथो भनेको चाहिँ पलाएको मासु चाहिँ छेउछाउका अङ्ग अवयव भागहरूमा चाहिँ फैलिँदै सर्दै जाने खालको हुन्छ। र यसले गर्दाखेरि आकार, यो क्यान्सर सेल, क्यान्सर कोशिकाहरूको आकार सङ्ख्याहरू चाहिँ एकदमै बढ्दै जाने, मल्टिप्लाई हुँदै जाने, रेप्लिकेसनहरू मल्टिप्लिकेसनहरू हुँदै जाने त्यस्तो खालको हुन्छ। र पाँचौँ भनेको चाहिँ हाम्रो शरीरको भाग, अङ्ग वा अवयव जुन नजिकको छ अथवा टाढामा रहेका छन् त्यस्ता भाग अङ्ग अवयवलाई पनि क्यान्सरहरूले चाहिँ छुँदै जाने, मासु पलाउँदै जाने, मासु फैलिँदै जाने, मासु सर्दै जाने यस्ता खालको हुन्छन्। तपाईँहरूलाई आजका यी 5 कुराहरू जसबाट हामीले चाहिँ क्यान्सर बुझ्न सक्यौँ, कस्तो लाग्यो? यस्तै अन्य भिडियोहरू हेर्नको लागि मलाई युट्युब च्यानलमा सब्सक्राइब गर्नुहोला। हवस् त, धन्यवाद।